भारतीय नेपाली भाषी इसाई स्रष्टाहरुको साझा मञ्च स्रष्टा सङ्गमको पाँचौं वार्षिक सम्मेलन कालेबुङमा हिजदेखि सुरु भएको छ। स्रष्टा सङ्गमको सभापति एल्डर राजु राईको अध्यक्षतामा सम्पन्न भएको पहिलो दिनको कार्यक्रममा सुरुको प्रार्थना पास्टर टीएस मोल्मुको तर्फबाट गरिएको थियो। कार्यक्रममा नेपाली भाषा कसरी ठिक लेख्ने विषयमा कार्यशाला आयोजना गरिएको थियो।
चढाइहाल्छु,
शोधवक्ताको रूपमा हिरा छेत्री उपस्थित रहेका थिए। यस कार्यक्रमलाई प्राध्यापक मेहरमान सुब्बाले सञ्चालन गरेका थिए। उनले भाषा शुद्ध कसरी लेख्ने विषयमा कार्यशाला गराएका थिए। यस अवसरमा शोधवक्ता हिरा छेत्रीलाई स्रष्टा सङ्गमको तर्फबाट स्मृति चिन्ह प्रदान गरेर सम्मान गरिएको थियो। उक्त कार्यक्रमलाई सभापति एल्डर राजु राईले अध्यक्षता गरेका थिए। यस क्रममा स्रष्टाहरू सुनिता लामा, डाक्टर अञ्जना राई, फानुस सादा, दीपक सोलोमन राई, कवि रवि रोदन आदिले रचनाहरू वाचन गरेका थिए।
एक दुईवटा अर्थहरू म पहिले नै भनिराखौँ, पछि तपाईँहरूलाई त्यो असजिलो नहोस्। कुङ त्योत्मा भनेको लेप्चाबाट रुख काट्नु रहेछ। रुमफात भनेको सर्वशक्तिमान, निकुङ थिकुङ बोजू बाजेहरू अजियो मामा, साक्नुन सम्झना लेन्छियो प्रेम चोङश्री धनुमा रिपुङ गुच्छाको। कविताको शीर्षक रिपुङ। उड्दै उड्दै आउँछ एउटा अचिनारो सम्झना र बसिदिन्छ झ्याप्पै मनभरि, लाग्छ मन सम्झनाहरूको जङ्गल भएको छ। निर्धारित भूगोल कुनै साँच सिमाना छैन उनीहरूको, लाग्नु हुँदैन कुनै नियम कानुन। उडान रोक्नलाई त झर्नुपर्ने हुन्छ पखेटाबाट मखहरू। नउड्दैन पन्छीहरू, रुखहरू सुकेको र जङ्गल मासिएको दन्त्य कथासम्म पनि किन कहिले सुनाएनन्? कुङत्योतमा गर्नुहुन्न भनेर बारम्बार भनिरहने हाम्रा दिपुङहरूले जोड्दै जोड्दै कोम्बुल्याङ र ग्रिका कथा।
यहाँ आज जति पनि चर्चा गर्छौँ हामी, विषयवस्तुहरू उठ्छन् है, त्यसको चाहिँ मैले कुनै उत्तर दिएँ र त्यसमा तपाईँहरू सेटिस्फाइड हुनुभयो, सन्तुष्ट हुनुभयो भनेदेखि ठिकै छ है, हुनु भएन भने केही छैन। तर मैले भनेको कुरा चाहिँ त्यो 100% त्यसलाई तपाईँहरूले अप्नाउनुपर्छ, मान्नुपर्छ भन्ने चाहिँ होइन। मेरो आफ्नो अनुभवले मैले जानेको, मैले पढेको, तपाईँहरूले जुन पढ्नुभयो मैले त्यही पढेको हो। हुनसक्छ सायद मैले अलिक सिरियसली पढेँ होला, बेसी यसपट्टि ध्यान दिएँ होला है। त्यसले गर्दाखेरि र मैले जानेको कुराहरू मात्रै हजुरहरूसँग राख्ने प्रयास गर्छु। सुरु भयो नै भन्ने सम्झिनुहोस् तपाईँले। एउटा भाषिका भन्ने मेरो क्लास चल्छ अनलाइनमा, भाषा सिक्ने कार्यशाला भनेर भाषिका। त्यसमा हजुरहरूले आज छोडिएको कति कुराहरू छ भने तपाईँहरूले मसँग अब सम्पर्कमा लिएर तपाईँहरूले त्यसमा पनि भाग लिन सक्नुहुन्छ। त्यो अनलाइन चल्छ, देश विदेश सबैतिरको मान्छेहरूले गर्नुहुन्छ। तर त्यसको कुनै उयो चाहिँ छैन, डेफिनेटली एक दिन हुन्छ भनेर। जतिजना 6जना 7जना पुग्छन् म एकैपल्टमा गरिहाल्छु, यस्तो प्रकारले हामी गर्ने गर्छौँ। राम्रो छ त्यसको प्रतिक्रिया, धेरैले भाग लिइरहेका छन्। भागमा हुन्छ एउटा चाहिँ चल्ती गल्ती भन्ने हुन्छ। चल्ती गल्ती भनेको चाहिँ अङ्ग्रेजीमा कमन एरर्स। कतिवटा यस्तो शब्दहरू हुन्छ जो हामीले अन्जानमा गल्ती गरिपठाउँछौँ, केयरलेसली पनि गर्छौँ, छोड्दैन चलिहाल्छ, हाम्रो एउटा त्यो प्रवृत्ति छ, अब नेपाली त हो। अङ्ग्रेजीमा भन्छ अलिकति हामी कन्सियस स्पेलिङमा है, नेपालीमा चाहिँ हामी फेरि अलिकति भइहाल्छ भन्ने त्यो घरकी मुर्गी भने जस्तो नि। अन्त त्यसले गर्दाखेरि त्यस्तोलाई चाहिँ मैले चल्ती गल्ती, अन्त त्यस्तो शब्दहरू मेरो सङ्ग्रह गर्ने गर्छु म प्रायः। बातचित भन्दा पनि लेख्दाखेरि, कसरी पनि लेख्दाखेरि जेनरल अब गल्तीहरू थुप्रो हुन्छ। अब अलिकति अब राम्रोसँग यसलाई व्याख्या गर्नु हो भनेदेखि हजुरहरूले जुन अब मलाई निमन्त्रणा पत्र दिनुभएको छ त्यसमा त्यसको पनि मैले एक दुईवटा टिप्स ल्याएको छु। अनि त्यो जसले लेख्नु भएको छ उहाँ अब कोही हुनुहुन्छ होला है, मैले त्यो कसैलाई केही भन्नु खोजेको होइन है। त्यस्तो कतिवटा गल्तीहरू हुन्छ नि त, यादै हुँदैन नि त मान्छेलाई होइन। हो त्यस्तो कुराहरूबाट चाहिँ हामी चल्ती गल्ती भन्छौँ। अब चल्ती गल्ती त भयो नि त, गल्ती हो त भन्यौँ नि त, तर त्यसको अब के चाहिँ हो त, एउटा उपाय पनि हुनु पऱ्यो, निराकरण हुनु पऱ्यो नि त।